सबैजना के हुन्छ भने मैदानमा खेल्नु निस्किएको सबै खेलाडी नै हो क्या, जित्छु भनेर नै के हुन्छ भनेर नै। तर खेल्दै जाँदा अन्तिम त्यो समयमा कसले जित्छ जित्दा थाहा भन्नै सकिँदैन क्या। त्यो चाहिँ एउटा लकको कुरा पनि हो, त्यो फेभर, अब लक फेभर भन्छ क्या, भाग्यले कसलाई साथ दिन्छ अन्तिममा तरिकाको क्या त्यो चाहिँ होइन। आजको वचनको शीर्षक रहेको छ why today I am here भनेको चाहिँ के हो त? आज म किन यहाँ छु? मेरो लागि प्रश्न, तपाईँहरूलाई पनि लाग्दैछ होला, किन म यहाँ छु, किन हामी यहाँ छौँ? धेरै परिस्थितिहरू हाम्रो जीवनमा आउँछ अनि हामीलाई लाग्छ कसरी म यो परिस्थितिमा आइपुगेँ। अनि कहिलेकाहीँ राम्रै मान्छे लडेको हामी देख्छौँ, त्यो मान्छे त राम्रै हो त, कसरी लड्यो? अनि कहिलेकाहीँ लडिरहेको मान्छेहरू माथि पुगिरहेको हुन्छ, अरे त्यो मान्छे हिजो चाहिँ त्यहाँ लड्दै थियो, कसरी त्यहाँ पुग्यो? प्रश्न के, why am today here, how come, कसरी भयो? सबै कुरा के हो त? हाम्रो हातमा छ त। परमेश्वरले के भन्नुभयो? जो अघि हुन्छ, अघि छ त्यो चाहिँ के भन्छ, पछि पर्छ भनेको छ। जो पछि छ ऊ चाहिँ अघि हुन्छ। यो के हो? समयको खेल हो कि हाम्रो विचार, हाम्रो होइन विचार परिवर्तन हो कि हाम्रो हृदय परिवर्तन भएको हो कि हामी हिँड्दै गरेको बाटोलाई हामीले छोडेको हो कि, त्यसमा धेरै कुरा फरक पर्छ है, त्यसले फरक ल्याउँछ है होइन। त्यस कारणले गर्दाखेरि विशेष गरेर आजको वचनखण्ड रहेको छ मत्ती 13 अध्यायको दुईटा पदलाई मात्रै मैले आज लिएको छु, 44 र 45। तपाईँहरूले खोल्न सक्नुहुन्छ। त्यहाँनिर एउटा के भन्छ, गार्दन खोज्ने व्यक्ति र स्वर्गको राज्यको विषय छ। त्यहाँनिर एउटा राय के भन्छ, बहुमूल्य मोतीको कुराहरू रहेको छ। मत्ती 13 अध्यायको 44 र 45 शीर्षकै पनि छ है त्यहाँ, गार्दन अनि बहुमूल्य मोती। पहिला म पढिहाल्छु ल, तपाईँले नोट गर्न सक्नुहुन्छ। मत्ती 13 अध्यायको 44, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्दन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै थोक बेच्छ र त्यो खेत किन्छ। दुईमा यानि कि 45 पदमा बहुमूल्य मोती छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। दुइटै पदमा हामीले किनेकै कुरा पाउँछौँ होइन। मान्छे चिन्नु खसी किन्नु, खै त्यो के भनेको अझै म त्यति राम्रो बुझ्दिनँ होइन। मान्छे चिन्नु अरे अनि खसी किन्नु अरे। फेरि खसी किन्नु चाहिँ कोही नचिनेको मान्छेकोमा गइराखेको हुन्छ, बजारमा चाहिँ चिनेको हुन्छ, मान्छे चिन्नुहरू छैन, खसी चाहिँ किनिरहेको हुन्छ, बोका पाटी सबै किनिरहेको हुन्छ होइन। मान्छे चिन्नु खसी किन्नु। तर यस्तो होला भन्नु खोजेको चाहिँ होइन, मान्छे व्यवहार गर्दै जाँदा एकपटक त चिनिन्छ नि त। तर फेरि त्यसमा पनि हामी गर्व नगरौँ कि यो मान्छे यस्तै हो। मैले अघि भनिनँ, अघि मैले के भने, एकपटक हामीले नराम्रो लागे जस्तो लाग्छ होला त्यो मान्छे, तर खासमा ऊ त्यो नराम्रै चाहिँ होइन है। अघि पछि यो कुरा हामी वास्तवमा त्यो परिस्थितिको लागि ऊ नराम्रो थियो होला, तर खासमा ऊ नराम्रै मान्छे चाहिँ होइन क्या। येशू ख्रीष्टले के भन्नुभयो त, अन्तिममा क्रुसमा टाँगिराखेको छ है, सिपाहीहरूले कोखामा भाला हानिराखेको छ, काँटी ठोकिराखेको छ हातमा पाउमा, र पनि अन्तिम घडीमा पनि उहाँले के भन्नुहुन्छ, हे पिता यिनीहरूले क्षमा गरिदिनुहोस्, यिनीहरू जान्दैनन् के गरिरहेका छन्। यो वचनको रहस्य तपाईँ हामीले बुझ्छौँ। खासमा चाहिँ एक तरिकाले हेर्ने भने चाहिँ उनीहरूले जानी जानी ठोकेको क्या काँटी चाहिँ, यो मान्छे हाम्रो विरुद्धमा आयो, हाम्रो व्यवस्था भड्कायो, हाम्रो सबै मान सम्मान उसले लग्यो, हाम्रो मान्छे जति उसलाई पचायो, रोगी बिरामी जति उसले निको पार्ने, अचम्मको काम जति उसले गर्ने, राजा महाराजा सबै येशूको विरुद्ध त थियो नि, यो हाम्रो विरुद्धमा आयो भनेर खास चाहिँ ठोकेको हो नि त किला काँटी चाहिँ। तर पनि येशूले चाहिँ भन्नुहुन्छ यिनीहरू जान्दैनन् के गरिरहेका छन्। मलाई मजा लाग्छ, जानेकै होइन उनीहरूले। किन येशूले भन्नुभयो, किन भने यो त हुनु नै थियो क्या, उनीहरूले जानेर नजानेर गरे तापनि यो हुनु नै थियो। मानिसको पाप क्षमाको लागि, मानिसको मुक्तिको लागि येशू ख्रीष्ट मर्नै पर्ने थियो, रगत बगाउनै पर्ने थियो भन्ने कुरा पहिल्यैदेखि प्राचीन समयदेखि येशूले परमेश्वरले तयार गर्नुभएको थियो क्या। मान्छेले जानेर गरे नजानेर गरे पनि त्यो बलिदान अपरिहार्य थियो है। त्यस कारणले गर्दाखेरि यहाँनिर मैले भन्दै थिएँ होइन, हामी यता टपिकतिर छौँ। टपिकलाई यहाँनिर एउटा गार्डन मान्छेले भेटाएको छ, होइन? अनि उसँग भएको सबै थोक बेचेर पछि आएको छ, किन्नु आएको छ। फेरि एउटा चाहिँ नि पछि एउटा मोती किन्ने मान्छेले चाहिँ एउटा खेत, एउटा बहुमूल्य खेत चाहिँ खोजेर उसले आफूसँग भएको सबै कुरा किनेको छ। अब यो एकछिन म जोड्नेछु। पहिलो चरण किन मैले आज यो टपिकमा बोल्न गइरहेको छु नि, हाम्रो व्यक्तिगत जीवनहरूलाई हेरौँ न, धेरै पटक के हुन्छ भने मान्छेले निराशा हुन्छ, होइन? फ्रस्ट्रेसनमा जान्छ, डिप्रेसनमा मान्छे कतिपल्ट जान्छ, चिन्तित हुन्छ, एन्जाइटीमा जान्छ क्या मान्छे। म केही होइन, कोही होइन, धेरैपल्ट हामीले त्यस्तै लाग्छ होला, होइन? अनि कतिपटक ए, के गर्नु हो यस्तो उस्तो, होइन, हामीलाई त्यस्तो धेरैपटक लाग्छ होला। तर पनि यदि हामी यहाँ खडा छौँ, हामी सङ्गति आइराखेको छौँ, नित्य कार्य हामी गरिराखेको छौँ, सकि नसकी भए पनि भलाइको काम गर्न कोसिस गरिराखेको छ भने यो के हो त? यहाँबाट हामी एउटा कुरा सिक्न सकिन्छ, हामीले एउटा बहुमूल्य राज्यलाई हेरिराखेको छौँ, एउटा महान व्यक्तिलाई हेरिराखेको छौँ, एउटा महान व्यक्तिको वचनलाई हामी सुनिराखेको छौँ अथवा मनन गरिराखेको छौँ। होइन भने ए त्यो बोल्नु हुँदैन भनेर कसैले हाम्रो मुख थुनेको छ, टेपले टाँसिदिएको छ, ए त्यो नछु भनेर हाम्रो हात कसैले डोरीले बाँधिदिएको छ, ए त्यो बाटोमा नहिँड भनेर कसैले हाम्रो खुट्टा डोरीले बाँधिदिएको छ? छैन नि, हामी स्वतन्त्र छौँ, होइन? तर हामीलाई यता कता डोरीले पनि बाँध्नु पर्दैन, टेपले पनि टाँस्नु पर्दैन, होइन? खोरमा या जेलमा हाल्नु पनि पर्दैन। तर हामीले के कुराले बाँधिराखेको छ? वचनले हो नि, वचनले। नियम भने पनि, कानुन भने पनि, जे भने पनि वचन हो। एउटा मुभीमा डायलग थियो होइन, मेरा के भन्छ वचन ही शासन है के समथिङ के थियो होइन, वचन नै शासन। हामीलाई वचनले रुल गरिराखेको हुन्छ वास्तवमा है। अर्को कुरा म जोड्दैन, म धेरै पटक विचार गर्छु, म बोल्न थालेको 10-11 वर्ष भयो। अब तपाईँको अगाडि कतिजना हुनुहुन्थ्यो, कतिजना पछि आउनुभयो। 10 वर्ष एक दशक गर्दै गर्दाखेरि म पनि अलिकति लामो रेसकै घोडा रहेछ कि के हो जस्तो लाग्छ घरिघरि, होइन? घोडा त दौडने नै हो, कुद्ने नै हो, तर कम्पिटिसन पर्दाखेरि घोडाहरूको पनि त कम्पिटिसन हुन्छ नि, युद्धमा जान्छ घोडाहरू। अझ पनि राजाहरूले घोडाहरू पालेको हुन्छ, सोखिन मान्छेहरूले घोडा पालेको हुन्छ, अझ त्यो ओलम्पिकमा अथवा खेलको लागि मान्छेहरूले घोडा पालेको हुन्छ, निपुण बनाउँछ क्या यति रनिङ सिकाएर, स्किल दिएर चाहिँ, होइन? तपाईँ हामी सबैजना एउटा दौडमा निस्केको घोडाहरू नै हो है परमेश्वरको राज्यमा। तर यस्तो नहोस् हाम्रो दौड बिचैमा टुङ्गिनुहोस्, होइन? त्यस्तो परिस्थिति चाहिँ नआओस् जहाँ हाम्रो दौड बिचैमा टुङ्गिने अवस्थाहरू कतिपल्ट आउँछ है। घोडालाई पनि सधैँ दौडाउनु सहज छैन, होइन? तर पनि लगाम लगाएर अगाडि बढाइसकेपछि घोडालाई दौडाउनु बाध्य पर्छ क्या है। अघि मैले भने हामीले कसैले डोरीले बाँधेको त छैन, कसैले हाम्रो मुख नबोल भनेर टेपले टाँसिदिएको पनि छैन, तर हामीलाई एउटा लगाम चाहिँ के छ भने परमेश्वरको वचन छ। अनि परमेश्वरको वचनमा हामी यही कुराहरू पाउँछौँ, बहुमूल्य कुराहरू, होइन? छन् त थुप्रो छ क्या, धेरै कुरा वरिपरि कति हो कति, तर कहिलेकाहीँ ए होइन म नराम्रो, म राम्रो नभएको भए नराम्रो त हुन्थेँ भन्ने मान्छेले कतिपल्ट लाग्छ होला। नराम्रो पनि सीमा के नै छ र, होइन? धेरै नराम्रो गरे पनि त्यसले नष्टै गर्ने हो, थोरै नराम्रो गरे पनि नष्टै गर्ने हो। 20 एक गलास पिउँदा पनि मान्छे मर्ने नै हो, एक चम्ची पिउँदाखेरि पनि मर्ने नै हो। आखिर त्यो नराम्रो नराम्रो नै हो, होइन? त्यसो हो भने राम्रोले चाहिँ के गर्दो रहेछ? राम्रोले राम्रै गर्दै जान्छ क्या। राम्रो गर्ने मान्छेले राम्रो गर्दै जान्छ, राम्रो गर्दै जान्छ। किन? यहाँनिर हामी हेरौँ नि त, एउटा खेतमा गाडिराखेको गार्डन जस्तो चाहिँ के छ? परमेश्वरको राज्य छ, बहुमूल्य। अघि पछि तपाईँहरूले हाम्रो स्वयं मेरो बुवा पनि, हाम्रो बुवा पनि लाग्नुहुन्थ्यो कि यो गार्डन सम्बन्धी, होइन? बहुमूल्य थोकहरू यो पाइन्छ त्यो पाइन्छ हो पनि यो मान्छेहरूले धेरै खोज्यो, धेरै बेच्यो पनि, अझै पनि मान्छेले खोज्छ बेच्छ। जस्तो गार्डनको रूपमा हामी सुनलाई पनि मानिलिउँ, मान्छेले सुन त होइन अब कम्पनी खोलेर बनाउने त होइन, चाँदी मान्छेले कम्पनी खोलेर बनाउँदैन, फलाम पनि कम्पनी खोलेर बनाउँदैन, त्यसलाई सेप दिने, त्यसलाई एउटा आकार दिने मात्रै मान्छेले कम्पनी खोल्छ, पसल खोलिन्छ। तर सुन त एउटा निश्चित ठाउँमा पाइन्छ, त्यसलाई कसको राज्यभित्र पर्छ उसले नियमन गर्छ, उसले कति निकाल्ने, एकैचोटि पनि निकाल्दैन क्या, होइन? एउटा भनाइ जस्तो छ नि, एउटा सुनको अन्डा दिने हाँस हुनु अरे, दिनकै एउटा एउटा मात्रै फुलिरहेको छ, मालिकले वाक्कै कति एक एक दाना बटुल्ने, बरु यसलाई चट्टै काटेर सबै अन्डा निकाल्छु। उसले त काटी पठायो, अब कुन त अब थियो कि थिएन होइन, भित्र काटी त मसिनहरू थियो होला, तर पालिराख्यो भन्दा त पछि अर्को पटक पनि अर्को पटक दिन्थ्यो होला, लामो समय लङ टर्म होइन। छोडिदिउँ यो कुरा। तर भन्न चाहेको कुरा चाहिँ के भने बहुमूल्य थोकहरूको एउटा मूल्य मान्यता हामीलाई छ नि जुन, त्यसलाई मान्यता दिने को हो त भने मान्छेले दिएको हो, परमेश्वरले दिनुभएको। यसको महत्त्व चाहिँ यो हो है, सुनको महत्त्व यो हो है, चाँदीको महत्त्व यो हो, काँसाहरूको महत्त्व यो हो, होइन? यस कारणले गर्दाखेरि नेपालकै परिवेशमा पनि मैले सुनेको अरू धेरै कुराहरू होला, तर कर्णालीको त्यो बगरमा पनि सुन पाउँदो रहेछ क्या, पश्चिममा, सुदूरपश्चिम पश्चिममा त्यहाँको बासिन्दाहरूले त्यो डुबुल्की मारेर, अब उनीहरू त पोख्त हुन्छ वारपार, अब त्यहाँ भने जस्तो पुल छैन के छैन, त्यहाँको बासिन्दाहरू डुबुल्की मारेर नै जत्रो भेलमा पनि उनीहरू खोला तर्नुपर्ने हुन्छ, पारी खेत वारी घर, अब त्यस्तो स्थिति हुन्छ। उनीहरूले सुन खोज्दाखेरि पनि डुबुल्की मारेर त्यो मसिनो बालुवाको कनमा बालुवासँगै उठाउँदो रहेछन्, अनि चालेर दिनमा जे होस् 400-500 जतिको सुन उनीहरूले भेला पार्दो रहेछन्। त्यसरी भेला पारेर त यो 3 करोड जनता बसेको देशमा सुन त पुग्दैन होइन, त्यही भएर चाहिँ सरकारलाई ट्याक्स तिरेर विदेशबाट ल्याउनु पर्ने हुन्छ। त्यो त एउटा लिगल, अब वैधानिक बाटो भनौँ। इलिगल चाहिँ फेरि तपाईँहरूले सुनि नै रहनु भएको होला समाचारहरूमा, कसैले 35 किलो लिएर आउँछ, कसैले कति धार्नी लिएर आउँछ, कतिले 4 किलो। किन त्यसरी ल्याउँदाखेरि चाहिँ सरकारलाई ट्याक्स दिनु पर्दैन, अलि सस्तो मस्तोमा किनबेच गर्नु पाइयो। फेरि अन्तिममा तपाईँ हामीले चाहिँ सस्तोमा बेच्नु चाहिँ किन्नु चाहिँ पाइँदैन नि, फेरि हामीलाई त त्यही संसार विश्व बजारले तोकेको रेटमै हामीले चाहिँ किन्नुपर्छ, व्यापारीहरूलाई चाहिँ फाइदा हुन्छ 2 नम्बरीबाट आएको सुनहरूले चाहिँ। त्यस कारणले गर्दाखेरि भन्न चाहेको कुरा चाहिँ किन मान्छेले सुन खोज्छ होइन? विवाहमा सुनको औँठी, सिक्री होइन, के के हो के के गरगहनाहरू, किन हामीले त्यो बहुमूल्य थोकहरूको चाह गरिन्छ होइन? अहिले त यहाँ मधेसमा फेरि सुनभन्दा जग्गा महँगो है, सुन त 2000 को पनि किन्नु पाइन्छ हो कि होइन? पाइन्छ नि साइज अनुसारको, आफ्नो औकात अनुसार। जग्गा चाहिँ मरिगए पनि 2000 को किन्नु पाइँदैन फेरि है, त्यस्तो अवस्था छ। आफ्नो महत्त्व छ के है। तर पनि हामी किन किन्छौँ सुन, किन किन्छौँ जग्गा, किन किन्छौँ भन्दाखेरि त्यसको महत्त्व छ क्या। हाम्रो एक किसिमले धेरै जसो चाहिँ पहाडबाट झरेकोहरू छौँ, हाम्रो पहाडको जग्गा जमिनहरू कतिले बेचिसक्यो होला, कतिले त्यसै छोडेको होला। किन हामी यहाँ छौँ भन्दाखेरि हामी सबै कुरा छोड्यौँ क्या, बाल्यकालमा जन्मेको कुरा, खेलेको कुरा, डाँडाकाँडा, वन जङ्गल, हाम्रो दुःख सुख सबै छोडेर हामी आएको छौँ अनि यो ठाउँमा बसेछौँ। किन भन्दाखेरि अब अलिकति स्कुलको सुविधा, अस्पतालको सुविधा, बाटोको सुविधा, बिजुली बत्ती, अलिकति दुःख कम, हामीले त्यस्तै लाग्छ अरे होइन। त्यतिको लागि हामी सबै कुरा छोडेर आउँदो रहेछौँ। परमेश्वरको राज्य चाहिँ यहाँनिर हामी के हेर्दैछौँ भन्दाखेरि एउटा बहुमूल्य गार्डन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै खेत बेचेर त्यो किन्छ। हेर्नुहोस् है, स्वर्गको राज्यमा आउने मान्छेहरू लडतर चाहिँ होइन, यदि सामान्य हो भने सबै आउँथ्यो क्या, हो कि होइन? सबै आउँथ्यो। इभन हामीले हाम्रो परिवारभित्रको मान्छेहरूको लागि प्रार्थना गरिराखेको होलाौँ, छरछिमेकीको लागि प्रार्थना गरिराखेको होलाौँ, अब आफन्तहरूको लागि प्रार्थना गरिराखेको होलाौँ कि उहाँहरूले पनि प्रभुलाई चिनुन्, प्रभुले उहाँहरूलाई पनि विश्वासमा ल्याउन्, छुटकारा दिउन्, चङ्गाइ दिउन्, मुक्ति दिउन् भनेर हामी प्रार्थना गरिराखेको होला क्या। तर भइराखेको छ किन? यो चाहिँ सामान्य कुरो चाहिँ होइन रहेछ है। त्यही भएर हामी किन यहाँ छौँ के? होला हामीसँग बाहिर जाँदा केही छैन होला एकछिन, तर पनि रहस्यमा, अस्तित्वमा केही बहुमूल्य थोक हामीसँग रहेछ के, केही बहुमूल्य रहस्य अर्थ रहेछ हामीसँग है, जसलाई हामीले संसारको सबै कुरा छोडेर रङ्गी चङ्गी भनौँ है, समय बर्बाद गर्ने, मोज मस्तीमा उडाउने विभिन्न कुराहरू होइन, जो परमेश्वरको विरुद्धमा छ, जो मान्छेलाई खलल पुऱ्याउँछ, दुःख दिन्छ, त्यो कुराहरू सबै छोडेर हामी आएको रहेछौँ। त्यसको मतलब के रहेछ? हामीले चाहिँ एउटा गार्डन भएको खेत भेटाएर आफूसँग सबै कुरा बेचेर आएर चाहिँ त्यो खेत किनेर बसेको जातिहरू जस्तो हामी चाहिँ। हालेलुया, बुझ्नुहुन्छ? हेर्नुहोस् है, अनि सेवकाईको दौरानमा सेवकाईको कुरा अलिकति गर्नु पर्दाखेरि तपाईँको बिचमा बाइबलको कुरामा जतिको अहिलेसम्म म केहीमा डुबेको चाहिँ छैन। फेरि हेर्नुहोस् है, धेरै चाहिँ होइन, दुईपटक मात्रै बाइबल मजाले पढिसकेको, आधी उधी अलि अलि त कति हो कति होइन, त्यो कुरै नगरौँ। तर के हो भने किन मलाई मन मान्छे हो नि होइन, भावना छ, संवेग हुन्छ, मान्छेमा सबै कुरा हुन्छ नि त। जे तपाईँहरूमा हुन्छ, जे तपाईँहरूमा बित्छ मलाई त्यो कुरा म माथि पनि आइपर्छ, बित्छ हो कि होइन? त्यसको मतलब के भने धेरै उत्तर चढावहरू आउँछ, तर पनि किन म तपाईँहरूको अगाडि बोल्दैछु भन्ने कुरा आज महत्त्वपूर्ण हो क्या। किन बोल्दैछु, कसरी बोल्दैछु? यदि सजिलै बोल्ने हो भने जो पनि बोल्थ्यो होला, तर किन बोल्दैछु भन्दाखेरि यही नै हो कि मैले चाहिँ परमेश्वरको राज्यलाई, उहाँको वचन सत्य छ भन्ने कुरालाई यति शक्तिशाली रूपमा पक्रेको छु नि। त्यही कारणले मान्छे मान्छेमा धेरैपल्ट चुनौती आउँछ, मान्छेलाई हेर्दै गर्दाखेरि हाम्रो हृदयहरू टुट्छ, तर एउटै कुराले मात्रै फेरि ल्याउँछ कि एउटै ठाउँमा, यो स्थानमा, यो वेदीमा, त्यो चाहिँ परमेश्वरको वचन, उहाँको राज्य। हालेलुया। धेरै पटक त्यही नै हो। हुन त हामी भन्छौँ मान्छेले हेर्ने होइन, तर परमेश्वरले हेर्ने हो। ठिकै हो, हाम्रो आँखाले चाहिँ फेरि सब पहिला मान्छेले देख्छ होइन, तर पनि निरन्तरता चाहिँ हामीले दिनु पर्यो है। हामी परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ, हामी पनि एकअर्कालाई क्षमा दिन्छौँ। असम्भव भन्ने केही छैन भन्ने कुरालाई कहिलेकाहीँ लागू गर्नुपर्छ है। झगडा गरेर बस्ने ठाउँमा मिलेर बस्नु सम्भव छ, सम्भव छैन र? छ नि। हाम्रो मनै हो, हाम्रो मस्तिष्क, हाम्रो हृदय नै हो। त्योभन्दा अरू के हो त? हामीले हिजो हाम्रो धनकुमार भाइले बोल्दा हितोपदेश 4:23 सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हामी हाम्रो हृदयमा सबैलाई हामी आदर सम्मान प्रेम गर्छौँ भने हाम्रो दिमागले जेसुकै भने हाम्रो आँखाले जेसुकै देखिरहन्छ क्या। That's the spirit है। परमेश्वरले पनि के भन्छ, मान्छेको रूप हेर्नुहुन्छ त होइन नि, मान्छेको हृदय नै हेर्नुहुन्छ। शमूएल, अलिकति दाउदको कुरालाई म जोडिहाल्न चाहन्छु। शमूएल अगमवक्तालाई पनि थाहा थिएन क्या। शमूएल एकमात्र यस्तो अगमवक्ता, यस्तो पुजारी हो, यस्तो न्यायकर्ता हो, एकदमै बेस्ट लाग्छ मलाई। उसले दाउदको राजाहरूलाई, अब साउल राजा थियो इजरायलको पहिलो राजा, ऊ त पतन भइहाल्यो। परमेश्वरले चाहिँ भन्नुभयो दाउद के अरे यिशैको घरानामा गएर यिशैको छोरामध्ये एकजनालाई अभिषेक गर, तेल खना। शमूएल अगमवक्ता जान्छ, यसो हेर्छ दाउदको राजा, दाउदको दाईहरू त है अग्लो अग्लो, अलरेडी सेनामा उनीहरू त साउल राजाको। यसो हेर्दा रूप पनि सुन्दर छ, अग्लो हट्टाकट्टा छ, उस पो हो कि त्यो पो हो कि भन्छ, तेल खनाउनु खनाउनु खोज्छ शमूएलले। तर परमेश्वर भन्नुहुन्छ मानिसले रूप हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ। हालेलुया। पहिलो शमूएल 7:14 या 14:7 त्यो वचन तपाईँले पाउनुहुन्छ। शमूएलले पनि है राजा भनेपछि अब पहिला पनि फेरि के हुन्छ, पहिलाको केसमा चाहिँ के भएको थियो भने साउल राजा चाहिँ अरू मान्छेभन्दा एक कात अग्लो क्या, एक अरू मान्छे चाहिँ कुमकुमसम्म मात्रै आयो भने साउल चाहिँ ठ्याक्कै कुमदेखि उँभो अग्लो क्या, एक भित्ताभन्दा बढी अरूभन्दा सुन्दर पनि थियो, बेनामिन कुलको, बेनामिन याकुबको छोरा है। अनि उसलाई राजा अभिषेक गरिएको थियो। अब पहिलाको राजा यस्तो है राम्रो, ह्यान्डसम, सुन्दर, अग्लो। शमूएल पनि भ्रममा बिचरा त्यो भोला भने यिशैको छोराहरूमध्ये अग्लोले हेर्छ, सुन्दरले हेर्छ, परमप्रभुले होइन, परमप्रभुले हृदय हेरेर विचार गर्छ। मानिसले रूप हेरेर त्यो अग्लो भए पनि, त्यो सुन्दर भए पनि त्यसको वास्ता नगर, परमेश्वरले हृदय हेर्नुहुन्छ भने। भन्न चाहेको कुरो चाहिँ हाम्रो हृदय क्लियर छ भने, हाम्रो हृदय ठिकठाक छ भने नि हाम्रो सबै कुरा ठिकठाक रहन्छ, जस्तै परिस्थितिमा पनि हामी ठिकठाक रहन्छौँ है। त्यही भएर यो हृदय चाहिँ के हो भने एउटा गार्डनको रूपमा हामीले लिनुपर्छ। यो डल्लै शरीर चाहिँ के हो त, एकपटक मानिलियो त्यो हामीलाई आफूसँग भएको सबै कुरा छोडेर यो हृदयलाई हामीले सुरक्षित राखे जस्तै हो। बहुमूल्य एउटा जुन गार्डन भएको खेत चाहिँ के हो त, यो हाम्रो एउटा शरीरलाई पनि हामी लिन सकिन्छ। यो शरीरभित्र के छ, हाम्रो एउटा हृदय छ। यो हृदयले नै हामी कता जाने हामीलाई अपरेट गर्छ, रुलिङ गर्छ। हाम्रो हृदयले नजा भन्यो भने हामी जाँदैन, खुट्टा आफै जाने त होइन। हाम्रो हृदयले जा भन्यो भने हाम्रो हृदय अघि पुग्छ, मान्छे पनि डल्लै पुगिन्छ, सुलु सुलु। त्यस कारणले गर्दाखेरि है तब हामी हेर्दैछौँ स्वर्गको राज्य चाहिँ असल मोती खोज्ने, असल मोती खोज्ने तपाईँ हामीहरू हो नि। मोती नखोजे पनि होइन, चाहिँदैन मलाई हिरा र मोती। अब हिरा डायमन्ड भन्छ होइन, मोती त्यो डायमन्डकै अब अर्को पार्ट्स होला।
चाहिँदैन भनिन्छ। खै अहिलेसम्म त्यति हामीले उपयोग पनि चल्दैन। धेरै धेरै अलिकति धेरै संसारमा पैसा रुपियाँमा धनी हुनेहरूले मात्रै डायमन्डलाई अलिकति युज गर्छ, प्रयोग गर्छ। अथवा किनभने त्यो अलिकति सुन भने चाहिँ कमान सबैजनाले चिन्छ, राम्रो उपयोगी हुन्छ। हिरा भन्ने बित्तिकै अलिकति कम मात्रामा पाइने हो क्या, त्यो चाहिँ अलिक कम मात्रामा। सुनभन्दा अझै त्यो पाउनु कठिन, अझ महँगो भएको कारणले गर्दाखेरि यसलाई त्यति साह्रो महत्त्व दिँदैन आम मान्छेहरूले चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले पनि जीवनमा हिरा मोती नचाहे पनि कसैले कसैले अलिअलि सुन चाहिएको होला, अलिअलि जग्गा जमिन चाहिएको होला, अलिअलि सफलता चाहिएको होला, जीवनमा सबै कुरा सम्पन्न होस् भनेको चाहिएको होला। खोजी त छ नि हाम्रो, होइन? अब त्यो खोज्ने मान्छेहरूले के पायो भने चाहिँ हुने रहेछ यहाँनिर हेर्नुहोस् त, असल मोती खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। हेर्नुहोस् है, हामीले सायदै परमेश्वरले दिनुभएको मुक्ति त हामीले किनेको होइन होला, हाम्रो किन्ने औकात पनि होइन, किन्न पनि सकिँदैन मुक्ति चाहिँ। उदाहरणको लागि एउटा मान्छे लाचार छ, दुःखी छ, दुर्बल छ, गरिब छ, उसँग केही छैन। अब उसको जीवनमा दुःख कष्ट त छँदै नै थियो। अचानक एक दिन ऊ खोला तर्ने क्रममा ठुलो बाढी आयो, ठुलो बाढीको चपेटामा ऊ बिचमा पर्यो। उसलाई के चाहियो? पैसा चाहियो? उसलाई सुन चाहियो? परपटपटाइ ल एक दाना खाऊ भनेर आँप फ्याँकिदिनु, आँप चाहियो कि के चाहिन्छ उहाँलाई भन्नु त? त्यो मान्छे अलरेडी उसँग पहिल्यैदेखि केही पनि छैन, तर एक दिन खोला तर्दै गर्दाखेरि अब ठुलो बाढी आयो, खोलाको बाढीको चपेटामा पर्यो। त्यो मान्छेले के चाहिन्छ होला? उसले किन्नु सक्ने केही छैन है। फेरि तपाईँ भन्नुहोला मसँग 2 केजी आँप छ, बेच्छु उसलाई, उसँग पैसा छैन। तपाईँ सम्झनु होला उसलाई लुगा चाहिएको होला, ल मेरो कोट, उसलाई कोट पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। उसलाई के चाहिएको छ? एउटै कुरा उसलाई चाहिएको छ, उधार। उधार, उधार के त्यहाँबाट निकाल, त्यहाँबाट निकाल्ने हो क्या उसलाई चाहिँ। त्यस पछाडि बाँकी कुरा त छँदैछ नि, होइन र? सबै कुरा पछि थपिने कुरा, जुन मत्ती 6:24-31 सम्म हामीले कुरा पाउँछ नि, परमेश्वरको राज्य र उहाँको धार्मिकता पहिला खोजी गर्ने, त्यसपछि अरू बाँकी थपिने। त्यो मान्छेले चाहिँ त्यति बेला तपाईँले केही दिएर पनि हुँदैन। तपाईँले आफ्नो धनी पूर्जा, आफ्नो कार गाडी सबै कुरा, लाइसेन्स सबै कुरा राजीनामा गरेर सही छाप गरेर फ्याँकिदिए पनि उसलाई काम लाग्दैन, बरु त्योसँगै बाढीले लाग्छ। तर उसलाई चाहिँ एउटै कुरा आवश्यक पर्छ, उधार। त्यहाँबाट निकाल्ने, निकालेपछि कोट दिए पनि भयो, नोट दिए पनि भयो, पछि ऊ नेता हुँदा भोट दिए पनि भयो, होइन? अब त्यस्तो हो, पछि त जे पनि हुनसक्छ नि त। तर उसलाई इन्स्टेन्टली तुरुन्तै चाहिएको कुरा चाहिँ के होला? उधार है। त्यस कारणले गर्दाखेरि हामीले येशूको उद्धारलाई किनेको त होइन, बरु उहाँले आफ्नो रगतबाट हामीले किन्नुभयो। उहाँले आफ्नो वचनमा भन्नु, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुनेँ। त्यस कारणले गर्दाखेरि यहाँनिर हेर्नु है, बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएको सबै खेत बेचेर त्यो मोती चाहिँ उसले किन्यो स्वर्गको राज्यमा। यो है। अब यो चाहिँ के भने अझै येशू ख्रीष्टको चेलाहरूको उदाहरणबाट हेरौँ। मत्ती कर उठाउने मान्छे हो, अलरेडी ऊ त जागिरे मान्छे हो नि, कर उठाउने, ट्याक्स उठाउने, सरकारलाई दिने, आफू पनि खाने। पत्रुसहरू, सिमोन पत्रुसहरू जाल हान्ने, उनीहरू पहिल्यैदेखि जागिरे छ, काम छ उनीहरूको, होइन? उनीहरू माछुवा, माछा पक्रिने उनीहरूको काम छ, माछा पक्रिने बेच्ने। समुद्रमा के को माछाको कमी, होइन? हाम्रो खोलामा पनि जसले पनि बच्चा पनि पक्रेर खाइहालिन्छ है। समुद्रमा के को माछाको कमी, जति पनि थियो प्रशस्तै थियो। तर येशू ख्रीष्टले के भन्नुभयो? आऊ मेरो पछि लाग, जो पनि मेरो पछि लाग, सुई सुई हिँडेको छ, सुई सुई। एक दुईजनाले भन्यो होला कि उहाँले दृष्टान्तमा भन्नुभएको छ, आफ्नो हात अनाउमा राखेर, अनाउ त अगाडि हो नि त, गोरु अगाडि जोत्यो नि त, पछाडि हेर्ने मेरो योग्यको हुँदैन, स्वर्गको राज्यको योग्य हुँदैन। भन्नु चाहेको कुरा चाहिँ के हो भने जसरी चेलाहरूले सबै कुरा छोडछाड पारेर येशूको पछि लाग्यो नि, उनीहरूले के देख्यो थाहा छैन, येशूमा के देख्यो। उनीहरूको अलरेडी काम थियो, जागिर थियो, सबैको ठ्याक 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 सबैतिर थियो, तर उनीहरू छोडेर क्या, सबै कुरा छोडेर किन येशूको पछि लाग्यो भने उनीहरूले यही आभास भएको हुनुपर्छ कि उनीहरूले बहुमूल्य एउटा गार्डन देखे, गार्डनको रूपमा येशू ख्रीष्टले उनीहरूले देखेको छ, बहुमूल्य मोती भएको एउटा खेतको रूपमा येशू ख्रीष्टले उनीहरूले ग्रहण गरेको छ। त्यसको मतलब के रहेछ त? हामीले येशू ख्रीष्टले ग्रहण गर्नु भने त हामीले त एउटा बहुमूल्य खेत किन्नु जस्तो पो रहेछ त।
मोती भएको त्यो पनि है, बहुमूल्य के भन्छ यहाँनिर गार्डन भएको खेत जमिन किन्नु जस्तो पर्छ हामी येशू ख्रीष्टलाई पाउनु त। त्यस कारणले गर्दाखेरि यदि होइन भने, यदि सामान्य सस्तो सानो कुरा हो भने संसारै येशूको पक्षमा आउँदैन थियो र अहिलेसम्म चान्चुने कुरो चाहिँ होइन कि यहाँ है। यस कारणले गर्दाखेरि यो सेवकाईको लागि जुन दिन तपाईँहरूले गर्दै आउनु भएको छ, यो पुस्ता पुस्ता बग्दै जाने कुरा हो। के हुन्छ भने कहिलेकाहीँ हामीले मुक्ति पायौँ, उद्धार पायौँ, तर पाएको कुरा कहिलेकाहीँ हामी गुमाउँछौँ, गुमाउँदैनौँ। हामीले भेटाएको कुरा हो, मतलब हामीले काम गऱ्यौँ, हाम्रो तलब आयो, तर आएको तलब त कतिले हराउँछ कि हराउँदैन? हराउँछ नि। मान्छेले पैसा ऋण खोजेर लिएको हुन्छ कतिपल्ट, त्यो पनि कतिपल्ट मान्छेले हराइपठाउँछ। मोबाइल किनेर लिएको हुन्छ, हराइपठाउँछ। के के हराउँछ भन्छ, कहिलेकाहीँ मान्छेको सम्बन्ध हराउँछ, कहिलेकाहीँ चाहिँ मान्छेको प्रेम हराउँछ, कहिलेकाहीँ मान्छेको धेरै कुराहरू हराउँछ के, दिमागै हराउँछ। कहिलेकाहीँ दिनमा 6 पटक मान्छे सेन्सलेस हुन्छ अरे क्या, त्यो के भन्छ समाज नै हराउँछ अरे एकपल्ट। त्यति बेला मान्छेले मिस्टेक गर्छ भन्छ कतिले वैज्ञानिकहरूले, होइन? भन्न चाहेको कुरा चाहिँ निरन्तरतालाई अलिकति मैले जोड दिन चाहेको है। निरन्तरता, परिस्थितिहरू आउँछ, नआउने होइन। मैले पनि धेरैपल्ट महसुस गरेको छु, होइन म किन भलाद्मी बन्नु पर्यो र? अरे म त पास्टर पनि होइन, शिक्षक पनि होइन, प्रचारक प्रेरित अगमवक्ता कोही पनि होइन, म साधारण सदस्य हो यो चर्चको, म किन बढी भलाद्मी बन्नु पर्यो होला र भन्ने मैले पनि अनुभव गरेको छु क्या। तर फेरि घुमाएर फेरि यहीँ खडा हुन लागेको चाहिँ फेरि एउटै कुराले मात्रै भन्नु, त्यो परमेश्वरको वचन, उहाँको सत्यता, अनि उहाँले बोल्नुभएको त्यो जुन शक्तिशाली वचन छ नि है, उहाँको वचनमा कुनै पनि फेल हुने सम्भावनै छैन। मैले धेरै अनुभव गरेको छु नि त। यो सेवकाईको यो अथवा यो जुन तपाईँहरूको अगाडि बोल्छु नि, यो बोल्ने क्रम त होइन, मैले युट्युब च्यानल नखोलिकन पनि फेसबुकमा बोल्थेँ, यता उता बोल्थेँ, उता उता बोल्थेँ, जता पनि बोल्थेँ, होइन। यसको मतलब त्यो बोल्ने एउटा सामान्य खुबी परमेश्वरले मलाई दिनुभएको छ। त्यसलाई यदि मैले बोलिनँ भने मलाई उकुस मुकुस हुने रहेछ भन्ने कुरा म किनभने एलियाले होला, एलिया अगमवक्ताले के भन्नुभएको छ भने मैले चाहिँ परमेश्वरको वचन बोलिनँ भने त म त रहनै सक्दिनँ, के बोल्नै पर्ने, परमेश्वरको अगमबानी बोल्नै पर्ने। यो एलियाले चाहिँ बोल्नै पर्ने, बोलेन भने ऊ आफैले असहज हुने है। त्यो छ नि त, हामीले खुसी मान्नुपर्छ, गर्व गर्नुपर्छ त भन्दिनँ, उत्साह चाहिँ मान्नुपर्छ कि हामी पवित्र इमानुएल चर्चमा यतिको युवाहरू छौँ, आजसम्म केही नचिनेको होला, नदेखेको होला, तर म सधैँ भन्ने गर्छु, मान्छे एउटा तारा जस्तै हो क्या। तारा कहिले तपाईँको ताराको चमक चाहिँ दिउँसो हराउने राति उदाउने होइन, जुन दिउँसो उदाउने राति हराउने त्यो कहिले पनि हुँदैन। जुन जहिले पनि चम्किलो हुन्छ, तारा जहिले पनि चम्किराखेको हुन्छ। फरक यति हो कि दिनमा घाम आउँछ, घामको प्रकाश यति विशाल छ, उसले ताराको चमकहरूलाई पछाडि पारिदिन्छ, तर तारा चम्किरहेको हुन्छ। तर जब घाम डुब्छ, जब औँसीको रात आउँछ, तारा कति चम्किन्छ, चम्किरहेको हुन्छ कि हुँदैन? चम्किरहेको हुन्छ। तपाईँ हामी पनि एउटा तारा जस्तै हो, अवसर पाए कि चम्किन्छ। त्यो चमक चाहिँ हराउनु भएन। चम्किने छोड्यो भने त औँसीको रात आउँछ कि औँसीको रातमा अँध्यारोमा उज्यालो देख्ने हो, चम्किने छोड्यो भने त हाम्रो महत्त्वलाई हामीले घटायौँ भने के हुन्छ, अलिअलि चम्किँदै गरेमा हराउँछ, कसैले गन्दैन, कसैले गन्दैन, केही भन्दैन, सन्चो है सन्चो है। त्यस कारणले गर्दाखेरि निरन्तरको विश्वास, निरन्तरताको आपसी भातृप्रेम तपाईँ हामीमा रहिरहन आवश्यक छ। मेरो पक्षबाट म बोलिराखेको छु, गरिराखेको छु, सकेको तपाईँले पनि गरिराख्नु भएको छ आफ्नो आफ्नो। तपाईँ हामी यतिको लागि छौँ, एकले अर्कालाई अप्ठ्यारोमा पार्न होइन, तर एकले अर्कालाई अप्ठ्यारो पर्दाखेरि केही सहयोग पो गर्न सक्छु कि भन्ने पक्षमा छ, हो कि होइन? होइन भने हामीले के को होइन अरूलाई अप्ठ्यारो पारिरहनु, योजना बुनिराख्नु हामीलाई आउँछ त? आउँदैन। हामी त बरु कसैलाई अप्ठ्यारो परिहालेछ भने त्यो अप्ठ्यारोबाट अलिकति उहाँहरूले सहयोग गरौँ न भन्ने हृदय लिएर, किन येशू ख्रिस्ट नै त्यो हृदय लिएर आउनु भएको छ, हो कि होइन?
म पापीहरूको लागि आएँ, धर्मीहरूको लागि होइन। किन उहाँले भन्नुभयो? त्यसको मतलब के धर्मीहरू चाहिँ नराम्रो हो? होइन, धर्मीहरू पहिल्यैदेखि राम्रो छ, उनीहरू राम्रै गर्दै जान्छन् होला, होइन? तर पापीहरूको लागि चाहिँ किन उहाँ आउनै पर्यो त भन्दाखेरि पापीहरू त मरिराखेको थियो नि त बिचरा। जो धर्मी भन्छ उसले पनि गन्दैन। अहिले पनि हेरौँ त, जो अलिक शिक्षित छ, जो अलिकति स्वस्थ छ, जेन्टलम्यान छ, राम्रो छ, अलिक ज्ञानी बुद्धिजीवी छ, उसले सामान्य मान्छेहरूले गन्छ? गन्दैन के। त्यो नगन्नु मान्छेहरूलाई, नगनिएको मान्छेहरूलाई पनि हामीले के गर्नु? प्रेम गर्नको लागि, तिमी ताकि ऊ नमरोस्, नष्ट नहोस्, तिम्रो पनि मूल्य मान्यता छ है, तिमी पनि गर्न सक्छौ, त्यो उत्साह दिनको लागि तपाईँ हामी छौँ क्या है। यस कारणले गर्दाखेरि समय लगभग सकिन लाग्यो। अन्तिममा गएर त्यही हो, हामीले हिजो केक खायौँ, त्यो कुरा जोडेर म बिदा हुन चाहन्छु होइन। हाम्रो चर्चको पहिलो युट्युबर चाहिँ हाम्रो प्रवीण सोल्टी हुनुहुन्छ। मलाई जहाँसम्म मलाई थाहा भइसक्यो, उहाँको त धेरै सब्सक्राइब छ, पहिल्यै थियो। मेरो चाहिँ हिजो बल्ल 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 1000 सब्सक्राइब पुग्दैछ, हिजो भन्दा अस्ति पुगेको बुधबार। अनि हामीले हिजो केक चाहिँ खायौँ यहाँ युवा सङ्गति सके पछाडि। अनि सुरुमा म केक लिएर आएँ सङ्गति पनि अब सकिन आँटिसकेको थियो, मतलब प्रवचनको भागमा आइसकेको थियो, किनभने त्यति बेला डिमान्ड गरेर आउँदा पर्खिँदा ढिला भयो। यसो आएको अस्तितिर है, ल भिडियो बनाइदियो त, ल दाइ 1000 पुगेपछि केक खानुपर्छ ल ल भन्नु सबैजनाले। चर्चमा हेर्छु त यसो गरेको 7 जना कि मसँग 8 जना पो पुग्छ त ल अरे। अनि मैले भन्नु थालेँ, मैले एउटा सुनेको थिएँ, सङ्घर्षमा मान्छे एक्लै हुन्छ, सफलतामा सँगै भइन्छ, धेरै भइन्छ। तर सङ्घर्ष गर्दा बरु हाई हुई सबैजनाले धेरै गर्दै हुनुहुन्थ्यो, सपोर्ट गर्दै हुनुहुन्थ्यो। सफलता होइन कि केक खाने बेला त मान्छे कम पो देख्छु त, अनि यो भने झुटो हो कि क्या मलाई लाग्यो क्या। तर त्यो पनि सत्य होइन त। मैले भने नि, जे देखिन्छ त्यो एकछिनको लागि सत्य हो, सधैँभरिको लागि चाहिँ नहुन पनि सक्छ है। सधैँभरिको लागि सत्य चाहिँ परमेश्वर हुन्छ नि। हालेलुया। त्यस कारणले गर्दाखेरि एकछिनपछि त बिस्तारै बिस्तारै थपिँदै थपिँदै धेरैजना पुग्यो, कति 20 जना पनि काट्नु होला भरे त धेरै पो भयो नि त। त्यस कारणले गर्दाखेरि मैले के सोच्दै थिएँ, ल आज चाहिँ साह्रै कम्ती भयो, साह्रै, तर बिस्तारै थप्यो के, लास्ट टाइममा पनि थप्यो। त्यसको मतलब मैले जहिले पनि भन्छु, हामी मान्छेको एउटा कमजोरीले हेरेर कतिपय न्याय गर्छौँ, ठिकै हो, त्यो परिस्थितिको लागि न्याय गर्यो, तर अर्को पटक ऊ उठेको छ कि छैन, अर्को पटक ऊ सुध्रेको छ कि छैन, अर्को पटक उसले राम्रो प्रयास गर्दैछ कि छैन, त्यो कुरा चाहिँ हामी हेर्नु पऱ्यो क्या। नलडेको को छ? मेरो हृदयको मान्छे परमप्रभुले दाउदलाई भन्नुभयो, दाउद राजा नै एक दुई पटक लडेको छ, लडेर धेरै दुःख भोग्नु पऱ्यो, अन्तिममा उसले फेरि पश्चाताप गरेर उसको राज्य स्थापित भएको छ, राम्रो भएको छ। त्यस कारणले गर्दाखेरि है हामीलाई धेरैले रिस उठ्छ होला, प्रेसर छ हामीलाई धेरै कुराको। येशू ख्रीष्ट पनि एकपटक रिसाउनु भयो राम्रो कुरामा, किनभने प्रार्थना गर्ने घरमा मान्छेहरूले व्यापार गरिराखेको थियो, त्यसो गर्नु नहुने हो नि त। त्यस कारणले गर्दाखेरि कतिपय हामीलाई रिस उठ्छ, तर नराम्रो कुरा गर्नेलाई चाहिँ खुल्लाम खुल्ला हप्काउनु, अर्ती दिनु नै हामीलाई वचनले नै अनुमति दिएको छ। याकुब 3:1-2 होला, अब शिक्षक धेरै बन्नु नखोज भन्छ होइन याकुब येशू ख्रीष्टको भाइले, किनभने शिक्षक बन्नु खोज्नेहरूले चाहिँ धेरै न्याय बुझाउनु पर्छ अरे कि अब जे बोल्छ। तर त्यहीँनिर दुई पदमा हामी स्पष्ट पाउँछौँ कि कस्तो मान्छेले चाहिँ बढी न्याय बुझाउनु पर्छ भन्दाखेरि बोल्छ एउटा, गर्छ एउटा, बुझ्नुभयो त? तर जे बोलेको छ उसैले त्यही गर्छ भने त्यो मान्छे सधैँ शिक्षक बन्नु उचित हुन्छ, हो कि होइन? हो कि होइन? स्कुलमा पनि त राम्रो टिचर छ, सबैले राम्रो पढाइराखेको छ, राम्रो अनुशासन छ, स्टाफहरूमा राम्रो छ, ऊ मान्छेले टिचर गरिरहनु पाउँछ। तर उसको कर्तुत नराम्रो देखियो भने के हुन्छ? उसलाई पनिसमेन्ट गरिन्छ, निलम्बन गरिन्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि अब ऊ उपरान्त योग्यको छैन त्यो हुन्छ, पढाइरहेछ एउटा, व्यवहार अर्को गरिरहेछ, त्यो त मिलेन। नैतिक पढाइरहेछ, काम चाहिँ अनैतिक गरिरहेछ, मिल्यो त? मिलेन। जे बोलिन्छ त्यो गरिन्छ। यदि त्यसो हो भने त्यो मान्छे सधैँ बोल्न जरुरी छ। तर जे बोल्छ त्यो गर्दैन, अर्कै गर्छ भने त त्यो मान्छे अब बोल्नु नबोल्नु अब आफ्नो ठाउँ होला। पछिको दिन चाहिँ फेरि त्यही नै हो, पछि ऊ राम्रो पनि हुनसक्छ, नराम्रो हुनसक्छ। सबै कुरा समय र परिस्थितिले हामीले जनाउने, देखाउने हो। यस कारणले गर्दाखेरि प्रार्थना गरौँ, निरन्तर प्रार्थनामा रहौँ, विश्वासमा रहौँ। यही कुरा घोषणा गर्दै आजको समय सकिसकेको छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु, राम्रोसँग सुनिदिनु भयो। र बाँकी समय हाम्रो सञ्चालिका नाना हुनुहुन्छ, उहाँलाई दिँदै सम्पूर्णजनालाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद सबैजनालाई। जय मसीह।
सजिलो तरिकाले मेरो च्यानल सब्सक्राइब गर्नको निम्ति सबैभन्दा पहिला युट्युब ओपन गर्नुहोस्। युट्युब ओपन भइसकेपछि माथि सर्च बक्समा जानुहोस् र विराज राई एक्सेप्ट त्यहाँ तपाईहरुले सर्च गर्नुहोला र मेरो च्यानल त्यहाँ आउँछ। रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। बेल आइकनलाई प्रेस गर्नुहोस् र अल नोटिफिकेसन प्रेस गर्नुहोस्।